मायाका कुरा छाडिदेऊ, ती बाचा बन्धन तोडिदेऊ।
तपाईँ मलाई चिन्नु होला कि है।
के छ? सन्चै हौ? ल बस्न पऱ्यो।
अहिले चाहिँ बिहान उठ्यो टक्क, त्यो डाइटिसियनले चाहिँ मलाई एउटा कहाँ गरेको यो खास? यो अनलाइन भेटेको।
Is back to back. नमस्ते यार। ओहो, हाम्रो भान्जाहरू, खासाको भान्जाहरू आयो, भान्जा खाए।
Back to back.
हाम्रो ससङ दाई एभ्री टाइम तपाईँ ससङ दाई यता। Hello hello. अब यो हाम्रो पहिलोको चाहिँ एक नम्बर त अब हाम्रो यो पहिलो एकदम भाइरल भएको ठाउँ हो कि होइन र?
एकदम एकदम टाइगर ट्री भनेर अब तपाईँको प्रत्येकको प्रोफाइल पिक्चरमा फोटो होला यसको सायद।
होला सायद, मसँग पनि छ पुरानोमा, सायद हजुरहरूकोमा पनि होला होइन।
हो, एकदम एकदम।
हाम्रो अङ्कल त यस्तो बनाइसक्यो यार। ओहो, दिन चाहिँ एकदम राम्रो छ आजको चाहिँ। पानी रातभरि परेको थियो। के भन्छ अरे, सब्सक्राइबर के भएको यार, दिनमा 30 जना घट्छ यार। यस्तो हेरेको 22 जना, अस्ति उता गिलो भुसुमजाङ यसो हेरेको 32 जना, डेन्जर घटिरहेछ। ल ठिकै छ, घटे पनि बढे पनि केही छैन। आज के छ भन्दाखेरि अब हिजो मैले त्यहाँ भनेको थिएँ नि त केटाहरूको आउटफिट, लेखनाथ क्लासिक हबको आउटफिट भएन, त्यही भएर आउटफिटको लागि चाहिँ भान्जाहरूलाई बोलाएको छु मैले। मेरो दोस्त भेट भइसकेको छ।
Hello hello, के छ Mari vlogs? Back to back, welcome to the jungle.
Oh my God,
हामी कफी खान जाँदैछौँ अब, होइन? पानी बित्त बित्त पर्दैछ, लङ टाइम पछि भेटघाट।
long time पछि भेटघाट।
मारी फ्यामिलीलाई एकदम hello, how are you everybody, nice to meet you.
हेर्नुहोस् त बाटो, माया कसम यो एकदम भाइरल भएछ कि यो चाहिँ।
कस्तो हुनुभयो कि?
खुदी यस्तो बवाल भइसक्यो यार। अहिले तपाईँको सरकारी काम जे पनि गर्न पनि खुदी आउनुपर्छ। हाम्रो सिसुवामा चाहिँ कस्तो भयो भन्दाखेरि त्यो एकले अर्काको खुट्टा तान्ने के, नेताहरू धेरै नेतागिरी गर्ने धेरै मान्छे होइन हाम्रो एरियामा चाहिँ, तर फेरि अघि बढ्न चाहिँ चान्सै छैन कि, एकले अर्कालाई चाहिँ पछाडि पछाडि कुरो काट्ने त्यस्तो टाइपको छ। त्यही भएर हाम्रो ठाउँको मान्छे चाहिँ अहिले पनि वडा अध्यक्ष हुन्न नि। अहिले पनि अब चुनाव आउनु लाग्छ साथीहरू होइन, यो पालि पनि चुनावमा उठ्छन्, तर सब चिलिम चयटहरू हो कि, चक्की क्वालिटीहरू छन् कि हाम्रो सिसुवालीहरू। हात्तेरिका। ब्याक टु ब्याक त कहाँ अगाडि जाने त चान्सै छैन, दिँदै दिन्न कि हामी चाहिँ। Chandan hair cutting, oh my god, खुदीको ओहो
होइन, यस्तो लुक हुन्न तर अलिक पाल्नु पर्छ।
यस्तो मेरो नि यो 0.5मा हालौँ है सबै कि। खुदी त बवाल भयो तर यार। पहिला हाम्रो अब हामी पहिला पहिला यो बाटो आउने बेलामा घर पनि यस्तो थिएन, अहिले हेर्नु न यतातिर पनि सबै घर, यता भित्र यता पछाडि पछाडि डेन्जर धेरै घरहरू भइरहेछ कि। त्यसमाथि बाटो यस्तो दामी बनिरहेको छ होइन। अघि मैले भनेको थिएँ साँच्चीकै है, त्यो चाहिँ हाम्रो ठाउँको मान्छेहरू चाहिँ त्यस्तै छन्। अब के गर्ने यार, दह्रो गीत बजिरहेछ, हामीलाई यस्तो ह्यान्डसम बनाइदियो साथीहरू मलाई।
हेलो हेलो, अनि ह्यान्डसम हुन आउनु ल।
होइन ह्यान्डसम हुन आउनु है यहाँ हो भाइ। ल के हो तिम्रो यो नाम के हो पसलको?
ए हाम्रो भाइ,
Chandan hair cutting salon.
Chandan hair cutting सैलुनमा आउनुहोस्, भाइले यस्तो ह्यान्डसम बनाइदियो, हामी ह्यान्डसम बनाइदियो। अब निस्केको है। ल ल लाग्छु है, ल thank you.
ल बाबु ल है।
दामी हिरो बनाइदियो यार दुइटालाई यार, बिहान बिहान हिरो ए क्रिम स्रिम लगाएर बाफ्रे। त्यो दामी छ, दामी हो। पसल.कमको त्यहाँ पनि यत्रो एडभर्टाइज गरिरहेछ यार, ए बानी यार। ल मोडर्न बेकरी हिजो पनि आएको थियो हामी, हिजो आउँदाखेरि भित्र कफी खान अलिक हतार भएर गरेन नि त, त्यही भएर आज चाहिँ मैले देखाइदिन्छु हजुरहरूलाई। राम्रो छ यो ठाउँ पनि, ब्याक टु ब्याक छ।
म्याम दुलाउनु भएको तपाईँ?
के छ सन्चै हौ?
मलाई चिन्नु होला कि है।
ल बस्न पऱ्यो। त्यो उस भाइहरू आएको थियो र दुईजना आएन है, आउँछ होला अब।
तपाईँको टेनको ब्याच हो क्या हामी?
जाउँ
त्यसो चिन्त दुलाउनु भएको छ।
हामी खाउँ। अहिले भनेपछि डाइट प्लान चलिरहेछ, कति महिनाको हो यो चाहिँ?
2 महिना। अहिले चाहिँ बिहान उठ्यो टक्क, त्यो डाइटिसियनले चाहिँ मलाई एउटा
कहाँ गरेको यो खास?
यो अनलाइन भेटेको। यिनीहरूले चाहिँ एउटा डक्टरलाई चाहिँ प्रिस्क्राइब गरिदिँदो रहेछ गएर, हाम्रो एज, हाम्रो हाइट, हाम्रो वेटहरू सबै सोध्ने, अनि त्यही अनुसारको उनीहरूले प्लान गरिदिने।
ए
अनि यिनीहरूले सप्लिमेन्ट्री चाहिँ तिन टाइमको चिया दिँदो रहेछ हामीलाई, दुब्लाउने खालको। बिहान उठेर अनि उनीहरूले भनेअनुसार खाने 2 महिनामा।
बाहिर खान पाइएन, पानी खान पाइयो। अनि अब 2 महिनामा 10 किलो वेट लस ग्यारेन्टी भनेको के अरे।
ए
अहिले 92 छु, अब कति पुगिन्छ हेरौँ अब।
के भन्छ अरे, के खाने तिमी कफी?
कफी बोक्छु एउटा।
म चाहिँ अमेरिकानो डबलै खान्छु है। शिवानी, तिम्रो नामै थाहा नभएर हो नि। ठिक हो भनेपछि है। कहाँ त्यो भएको चाहिँ डक्टर चाहिँ यहीँ हाम्रो?
डक्टरले भिडियो कल हानेर कुरा गरेको हो। यहीँ पोखराको हुन त यिनीहरूको संस्था, म त्यहाँ चाहिँ गएन, अनलाइन डेलिभरी गरिदियो।
ए त्यस्तो डाइट प्लानहरू पनि धेरैले गरिराखेको हुन्छ।
गरिराखेको हुन्छ। अब धेरैले अब बिचमा छोड्छ, किनकि खानेकुरामा अब मन धान्न सकिन्न नि त। अनि झन् हामी जस्तो मोटो मान्छेहरू धेरै खाएर मोटाएको त हो नि होइन।
सकिन्न हो।
अनि हामीले थोरै खानाले त हुँदैन, अब धान्न सकिन्छ कि क्या रहेछ। अब दुई दिन भयो बल्ल होइन, हेर्दै जाउँ।
ल अब हेरौँ। अब यस्तो छ, कति दिनको अरे?
2 महिनाको
ल 2 महिनामा हेरौँ कतिको होइन। अहिले कति केजी छ?
92।
92 भनेपछि 2 महिनामा सायद मेरै सेप एन्ड साइजमा आयो भने चाहिँ बल्ल दुब्लाको मानियो, नत्र मानिएन, नत्र काम छैन होइन।
नत्र मानिएन।
भान्जाहरू is back to back. नमस्ते यार। ओहो, हाम्रो भान्जाहरू फाँसाको भान्जाहरू आयो, भान्जा फायो।
ब्याक टु ब्याक दाइ, एकदम ठिक छ, नमस्ते।
के छ खबर? के छ?
सन्चै हुनुहुन्छ?
म एकदम ठिक छ, बस।
भ्लगमा होला है।
भ्लगमा अनि तिमीहरू त सधैँ, अनि तिमीहरू बिजनेसम्यानहरू त भ्लगमा आउनु पऱ्यो नि यार। बस आऊ। कफी खान आएको त्यो यो के छ भन्दाखेरि भान्जा
हजुर।
खोइ लिएर आऊ है।
यहाँ तिनटै साइज भइरहेछ।
हेरौँ, त्यो साइज लिएर आएको छ।
कसलाई त मिडियम नै चाहिन सक्छ नि त।
कसैलाई यो सानो पनि छ क्या, त्यही भएर कतिवटा के गरेर कतिवटा के
त्यसो
त्यो तिम्रो उसले इन्डिभिजुअली बनाउँछ तिमीहरूले?
गर्ने। अहिले पक्नु है, म यहाँ यस्तै हाम्रो हबको लागि चाहिँ
यस्तो हुन्छ, अर्डर वाइज हुन्छ हो। त्यसरी अलिकति बल्कमा भयो भने बनाइन्छ।
बल्क भन्नाले कति चाहियो?
कपडाहरू हेर्दैछौँ हामी चाहिँ।
कति
मिनिमम अर्डर कति हुनु पऱ्यो
के को लागि
टी सर्टहरूको लागि?
इन्डिभिजुअल मगाउन कि जस्तै अब दाइको केही होला त्यसरी के
जस्तो मलाई लाउन मन लाग्यो भने
सबै फुलमै हो नि है,
मिल्यो।
मिनिमम अर्डर कति हुन्छ भने?
अब मामाले पिस पिस गर्नुभयो, ढुक्कै भयो के अरे,
डेन्जर हो नि म त आएँ भान्जा यार।
त्यस्तै होला नि 15 पिस।
ओहो, यो सानो।
यो
यो पनि साइज
अब जस्तो तिमीहरूको फाँसा हुन्छ नि,
चाहिँ मिडियम। हजुर,
हजुर
फाँसा भएपछि चाहिँ फाँसा यत्रो भयो होइन, होइन त्यो तिमीहरूको यता राख होइन, रिप्रेजेन्टिङ लेखनाथ पनि लेख्नु पऱ्यो,
यस्तोमा राखौँ कि यो पफमा हो।
हजुर
पछाडि लोगो छ मसँग, लोगो पठाउँछु होइन। यो साइज यो मिडियम कुन हुन्छ यार, यो त यार
मिडियम सबभन्दा सानो।
त्यो को थियो त्यो एउटा अङ्कित भाइ कि को?
अङ्कित भाइ त्यसलाई मात्र हो फेरि हुने। अङ्कित भाइ ल हेर, तिम्रो साइज चाहिँ तिम्रो लागि मात्र एउटा एक पिस हो, अरूले चाहिँ हुँदैन पखै।
त्यो उसलाई चाहिँ हुन्छ जस्तो।
अब यो अङ्कितलाई पनि होइन सानो हुन्छ, ठुलो लगाउँछ केटाहरूले।
बरु एल नै गराइदियो हुन्छ त नत्र, नत्र यो काट्न पनि मिल्यो है।
बाइक चलाउँदाखेरि त यसलाई गराइदिने कि बरु यल पखै कत्रो छ। ए यो यल है,
एल चाहिँ हामी
एल त हुन्छ।
ए यल त हुने रहेछ केटाहरूलाई।
मजाले हुन्छ, सबैलाई एल नै हो कि नर्मल साइज चाहिँ केटा।
ए ल यल चाहिँ यस्तो गर्नु पऱ्यो कि, यो यल चाहिँ 20वटा होइन। यो ओ त्यस्तो नसुन न यहाँ,
ए झापालिसको हेरेको।
त्यो झापाले खत्तम छ है, मनको फेरि सफा छ नि, त्यो जहीँ छ जहाँ नि पुग्छ।
एल 20वटा 5-5वटा गर्ने हो। जहीँ छ।
ए ल ल हबको भाइहरू ल है, मैले यहाँ हेर्दैछु केटाहरूको लागि। ल यो भयो होइन, अनि यो पनि छ कि यस्तो ठुलो लाउनेहरू पनि छ कि, फेरि सानो बनायो ठुलो शरीरको केटाहरू पनि छ, ठुलो मन पराउनेहरू पनि छ कि। स्टक हुनु भन नि त मेन, बनायो बनायो अनि
सबै बिक्नु पऱ्यो नि त्यो
सबै जानु पर्यो। यो त अस्तिको मेरो साइज हो।
यो चाहिँ एक्सेल तपाईँको ठ्याक्कै
ए भनेपछि यो चाहिँ यस्तो गर्नु पऱ्यो, यो 10वटा,
एक्सेल
यो होइन यो 10, यो सबै यत्रो लगाइदिन्छु भन्यो भने केटाहरूले टेन्सन हुन्छ यार। यो चाहिँ फेरि यति सानो सानो त छैन नि त कसैलाई।
होइन, यो हेर्दाखेरि त्यो भएकोमा तर यो लाउँदाखेरि चाहिँ अलिकति लामो
है ल भनेपछि यो मिडियम गर्दै नगरौँ, यो ठ्याक्कै हुन्छ। अङ्कितलाई नि हुन्छ, ठुलै भयो भने लाउँछ होइन, जति बेला पनि लाएर हिँड्ने होइन नि त, राइडमा मात्र,
हुन्छ। नत्र यदि गरिहाल्नु पऱ्यो नि यो फोल्ड गर्नु पनि मिल्यो, एक दुईचोटि एक दुई दिन चाहिँ लाउने हो, काट्नु पनि मिल्यो कि यो।
राइडहरूमा मात्र लाउने हो कि अरे। भनेपछि यसलाई यो ठुलो चाहिँ 10वटा गरौँ होइन, अनि यो चाहिँ 20वटा गरौँ होइन।
हुन्छ भनेको एल 20वटा तपाईँले लाउनु भएकै वाला हो कि यो?
यो अलिकति यो चाहिँ यो लार्ज भयो होइन, यो पनि मिल्दो रहेछ त मलाई, लायो त मिल्ने रहेछ नि त।
होइन एक्सेल हो। ए अँ लाए त मिल्ने हो, तपाईँले त एक्सेलै मगाउनु भयो नि पहिला।
त्यो त्यो एक्सेल है, यो लार्ज है। ए केटा ल हुन्छ ल, यतिको यति अलिअलि हिपहप पनि लाउनु पऱ्यो नि होमलेसहरूले के है, ब्यागी ब्यागी लगाउँछ केटाहरूले।
ब्यागी ब्यागी चाहिन्छ।
यो पनि मिडियम त लगाउनु अघि दाइ मिडियम गरेन मैले, लार्ज र डबल एक्सेल गरेँ।
हुन्छ मिडियम लगाएर नि
ल बराबर अँ ठिक छ भनेपछि यो दुईवटालाई गरौँ, म तिमीहरूलाई पठाइ लोगो पठाउँछु।
त्यो लार्ज नै फोल्ड गऱ्यो भने त मिल्छ कि।
अरू के छ नि खबर?
अरू के भन्नु यस्तै छ ठिकै।
हरि हरि चल्यो खासा त है। है ल गाइज, के भन्छ अरे, तपाईँहरूलाई आफ्नै तरिकाको प्रिन्ट चाहियो भने पनि फासालाई सम्झिनुहोस्। अनि फासाको नि आफ्नै उसहरू प्रिन्टहरू गरेको छ, आफ्नो डिजाइनवाला प्रिन्टहरू पनि छ, तपाईँहरूले चेक गर्नु। इन्स्टाग्राम अरू के के छ
इन्स्टाग्राममै छ अहिले चाहिँ, टिकटकमा अब हुँदैछ। जोस मारी भ्लग्सबाट नि दुईवटा भाइहरू जस्तो आयो, मारी भ्लग्स नै हेरेको हामीले भनेर नि आयो।
हो,
डायमन्ड पढ्ने भाइहरू रहेछ दुइटा।
त्यही हो। ल ल धेरै माया छ हाम्रो डायमन्ड पनि भाइहरूलाई। ल thank you for joining Phasa है। ल अब लेखनाथ क्लासिक हब पनि अब राइडरहरू को को हुनुहुन्छ, ल अब प्रिन्ट हुँदैछ।
दुइटा भाइहरू चाहिँ डायमन्ड तपाईँको नाम लिएर आयो।
यो गिभ अवे हो है, पैसा लिने अनि दिने कि त्यस्तोवाला है फेरि गिभ अवे। ल ठिक छ, अब हामी चाहिँ यहाँ अब आदान प्रदान गर्छौँ उसहरू। ल ठिक छ, कफी खाने है?
म त है
ल हाम्रो कफी आयो, शिवानीले ल्याइदिनु भयो। ल thank you.
Thank you Shivani.
दुइटा सिङ्गल सर्ट गरिदिनु है।
हो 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 हो। अनि भाइ के छ नि तिम्रो खबर? तिम्रो ह्याप्पी बर्थडे यार अस्तिको है, ढिलै भए पनि ह्याप्पी बर्थडे।
Thank you दाइ। ढिलो भयो नि है।
ल जोइन गर्नुहोस् है, फासामा जोइन गर्नु ढिलो नगर्नुहोस्। कति छ यस्तो लिमिटेड छ कि?
अनलिमिटेडै छ कि छ अहिले त।
अस्ति मैले भिडियो हेर्थेँ अनलिमिटेडै देखेको थिएँ, भ्याइयो कि भनेर क्या फेरि।
होइन कालोमा चाहिँ हामीले खासै त्यति जान्न कि भनेर बनाएको थिएनौँ, अलिअलि चाहिँ छ, जस पुग्छ पुग्ने पिस छ होला है।
ए अँ हामीलाई पुग्छ कि
दाइ
यदि बाइचान्स पुगिहालेन भने यसो हप्ता 10 दिन पर्ने
मैले हजुरलाई त्यो फोटोहरू पठाइदिएछु
जति पुग्छ
जति पुग्छ चाहिँ त्यो त
के अरे वाट्सएपमा होइन,
त्यो चाहिँ बनाऊ है।
ल्याइदिइहाल्छ म, जति पुग्छ।
ल thank you.
त्यहाँ त्यो टिक लगाएको त्यो।
ल स्टे ट्युन। ल गाइज है, खाना खाइसकेपछिको हाम्रो भिडियो फेरि पनि चालु भइसकेको छ होइन। तपाईँले पछाडि देख्न सक्नुहुन्छ अहिले म कहाँ छु भन्दाखेरि चाहिँ हाम्रो पोखराको आजभन्दा 10-12 वर्ष अगाडि, अझै भनौँ न 10-12 वर्षै अगाडि चाहिँ एकदम भाइरल भएको ठाउँ हो कि यो चाहिँ टाइगर टप होइन। हाम्रो यता विजयपुरबाट ठ्याक्क छिरेपछि आउने यहाँ चाहिँ भाइरल केले भएको थियो भन्दाखेरि एउटा रुख थियो कि बवालवाला होइन, त्यो रुखले चाहिँ भाइरल भएको थियो स्पोट। अनि त्यसपछि चाहिँ तपाईँको मान्छेहरू पनि यहाँ घुइँचो हुन्थ्यो होइन। यहाँबाट सिन पनि बवाल यस्तो हेर्नु न पछाडि कस्तो दामी देख्थ्यो होइन। अहिले हेर्नु त मान्छे नो बडी is here. अब त्यता पिङ सिङ छ होइन, तर मान्छे छैन के। अनि तपाईँको चाहिँ त्यो भाइरल ट्री कस्तो भएको छ हेर्नु, म तपाईँलाई देखाउँछु है। यस्तो डेन्जर भएको छ यार, काटिदिइसकेको रहेछ कि। यो होइन है फेरि त्यो रुख चाहिँ, ऊ यहाँ छ, यस्तो जरा मात्र भएको छ यार। क्या चिसो पनि छ यो ठाउँ यार। त्यो बेलामा यस्तो भाइरल भइदियो, अहिले माखो मर्दैन रहेछ। हेर्नु त यस्तो काटेर जरा मात्र छ सक्यो, नत्र यहाँबाट पहिला यहाँ कम धेरै मान्छे नि त फोटो खिच्नलाई। भ्यू हेर्नु न सर्लक्क देख्छ कि यो अलिकति फगी छ, यो फगी छ। हिजो पानी पर्यो अनि आज पनि पानी पर्ला जस्तो छ, त्यही भएर त्यो पर्फेक्टली चाहिँ यो सिनेरी चाहिँ देखेको छैन, नत्र अलिक घाम लागेको बेलामा चाहिँ बबाल देख्छ। अनि तपाईँको यता तपाईँको हिमाल रेन्जहरू पनि सबै देख्छ। त्यो हिजो पानी परेको थियो, अहिले पनि पानी पर्ला जस्तो भएको छ, त्यही भएर चाहिँ अहिले चाहिँ केही पनि देखेको छैन। यो ठाउँ तल गर्मी हुँदा आउन बस्न चाहिँ एकदम बेस्ट हुन्छ। त्यही पछाडि यो के भन्छ बाजाबटन गाउँखोला एरियाकै यो सिक्लेस जाने बाटो हो यसरी। ओहो यहाँ तल पार्क पनि रहेछ है, बच्चा बच्चीहरू लिएर आएर खेलाउनुको लागि पार्कहरू पनि रहेछ तल। हेलो राघव यार, ठिक छ यार। ओहो कालो भएको छ, ठिक छ। के भन्छ अरे गीत किन बजाएको यस्तो गीत बजाएपछि त मारी भ्लग्सलाई एकदम झ्याउ हुन्छ नि त यार।
कपिराइट हानिदिन्छ है।
कपिराइट हान्छ कि। ल यहाँ कटिङ चलिरहेको रहेछ, सरसफाइ। ओहो यहाँ त भ्यू हेर्नु त ल, बाफ रे बाफ। के छ त नि काले भाइ? है, आरामै छु। हाम्रो भाइ चाहिँ यो टाइगर ट्री रेस्टुरेन्ट एन्ड क्याफेको सेफ है, सेफ। सेफ हो फेरि। फुल कटिङ हान्दै बसिरहेछ। यहाँ यस्तै सरसफाइ चलिरहेछ। कटिङ हाम्रो ससङ दाई एभ्री टाइम। तपाईँ ससङ दाई यता। हेलो हेलो, एभ्री टाइम हो कि तपाईँ यार, यस्तो के हो भनेको? Active any time. तर यो सबै यो गर्नुपर्ने बेला भएको रहेछ है। प्रशान्त पनि तल फेरि ब्याक टु ब्याक हाम्रो कटिङ चलिरहेछ।
Back to back cutting.
Shashank दाई एनी टाइम एक्टिभ यार तपाईँ यार।
Yes, thank you.
एकदम ठिक छ के अरे है सबै है? धेरै भयो हाम्रो भेटघाट नभएको, आज यहाँ भेट भयो संजोगले यार।
संजोगले भेट भयो आज।
होइन, ससङ दाई त मसँग टिकटक लाइभमा जोडिराख्नुहुन्छ।
के छ टिकटकमा?
टिकटकमा मारी भ्लग्सै छ नि यार। ल ब्रदर, welcome welcome, आउनु पऱ्यो यसो यता मारी भ्लग्समा। किन सबै स्टप? ल welcome छ। अनि को कोले चिन्नुभयो ल है, उहाँलाई यसो चिन्नुहोस्।
हाम्रो एकजना चाहिँ काकु हुनुहुन्छ, एकजना चाहिँ हाम्रो प्रशान्त भाइ हुनुहुन्छ।
हुनुहुन्छ।
जसले आज जिन्दगीमा पहिलोचोटि यसरी काम गरेको देखिरहेको छु मैले।
एकदम गुड गुड गुड।
जिन्दगीमा घर नगरेको काम जे यहाँ कहिले काहीँ यसो गरे चाहिँ गर्छ, त्यसले मलाई खुसी लाग्छ।
ठिक हो, ठिक हो। होइन, आज यो कटिङकै बेला परेछ कि हामी सबैजना यतिको गार्डन भएको त टक्क कटिङ गरेपछि फेरि एबै छिटो पलाउँछ है यिनीहरू है। यो बर्खा छ होइन कि कसो हो दाइ?
पलाउने सिजन नै यही हो क्या।
है, सही सही, ठिक छ यता।
धान रोपेर फल्ने पनि सिजन हो नि त। धान रोपेपछि
पानी घाम पनि बुझेर
सिजन।
आज मौसम पनि यो काट्ने खालकै भयो होइन, घाम लागेको भए सक्थेन, गर्मी हुन्थ्यो फेरि।
के छ तपाईँले भने?
आज हामी मिठो भ्यूका साथ एउटा गीत गाउँछौँ, अनि त्यसपछि हामी चाहिँ साउजीसँग गफ गर्छौँ यहाँको। मायाका कुरा छाडिदेऊ, ती बाचा बन्धन तोडिदेऊ, नराख मनमा पीडा, सबै बिर्सिदेऊ। मायाका कुरा छाडिदेऊ, ती बाचा बन्धन तोडिदेऊ, नराख मनमा पीडा, सबै बिर्सिदेऊ, त्यागिदेऊ सबै कुरा। कुन छेडु भुलु म, हरेक पलको याद छँदैछ नि, मनै चस्किन्छ बिताएका पल सम्झिँदा। बकानो फुट्ने गरी रुन मन लाउँछ, तिमीलाई सम्झिँदा साह्रै कठिन हुन्छ यो मनलाई कसरी थाम्ने म, साह्रै कठिन हुन्छ यो मनलाई अब कसले सम्हालिदिने खै, कसरी बुझाउ म तिम्रो झुटो भाषामा। मायाका कुरा छाडिदेऊ, ती बाचा बन्धन तोडिदेऊ, नराख मनमा पीडा, सबै बिर्सिदेऊ, त्यागिदेऊ सबै कुरा, त्यागिदेऊ सबै कुरा।
Thank you. अब हामी अब बोलाउँदैछौँ हाम्रो हेलो साउजी, आउनुहोस् ल। Let's go. अब टक आनौँ एकचोटि, डेन्जर हुन्छ आज। मनमा ढुक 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 भयो। ल गाइज, अघि मैले भन्थेँ नि हाम्रो टाइगर ट्री रेस्टुरेन्ट एन्ड क्याफेको चाहिँ टाइगर टपमा रहेको यो चाहिँ हाम्रो सञ्चालक हाम्रो मेरो साथी भाइ होइन, जे भने नि भयो, सर्कल एउटै छ। हाम्रो सुभाष हुनुहुन्छ, उहाँ चाहिँ सुभाषजी, welcome छ मारी भ्लग्समा यार।
हजुर, एकदम धेरै धेरै धन्यवाद मेरो साथीलाई, मारी भ्लग्सलाई।
त्यही हो, मैले आज के सोध्न चाहेको भन्दाखेरि चाहिँ अब यो खोलेको कति भयो खास?
यो खोलेको 7.5 वर्ष कम्प्लिट भयो साथी।
7.5 वर्ष भयो है।
हजुर।
लकडाउन छोयो कि छोएन?
लकडाउन छोयो नि।
छोयो है।
लकडाउनमा अलि समय थोरै टाइम बन्द पनि गरियो कोभिडको टाइममा।
असर कतिको पार्यो त्यति बेला?
असर राम्रै छ सर, सबैतिर नै भइरहेकै असर हो लकडाउनले, कोभिडले गर्दा।
सेमै हो है सबैलाई।
हजुर, सबैलाई सेम नै हो।
ठिक छ। अब यो हाम्रो पहिलोको चाहिँ एक नम्बर त अब हाम्रो यो पहिलो एकदम भाइरल भएको ठाउँ हो, हो कि होइन र?
एकदम एकदम टाइगर ट्री भनेर अब तपाईँको प्रत्येकको प्रोफाइल पिक्चरमा फोटो होला यसको सायद।
होला सायद, मसँग पनि छ पुरानोमा, सायद हजुरहरूकोमा पनि होला होइन।
होला, एकदम एकदम।
त्यही। अनि अहिले खास यहाँ मान्छेको त्यो किन फ्लो अलिकति कम,
मान्छेको फ्लो अहिले अलिकति कम भएको रिजन अब एक त एक रुखै छैन, दोस्रो कुरा अरू कुराहरूको लागि पनि यहाँ त्यो अनुसारले अब यत्रो सार्वजनिक जग्गा छ, यसलाई अलिकति राम्रोसँग संरक्षण पनि भएको छैन।
त्यो रुखै छैन।
अब पिकनिक स्पट, पिकनिकको बेलामा चाहिँ राम्रो फ्लो छ यहाँ होइन, पिकनिक स्पट हो, राम्रो छ।
राम्रो छ है।
तर अरू बेला चाहिँ अहिले मान्छे अलिकति बाटो साटोले गर्दा पनि समस्या थियो। अब त बाटो पनि बनिएको छ, अब फेरि थप बाटो बन्दैछ, त्यसले गर्दा माथिसम्मै हाम्रो सर्लक्कै सबै अब एक्सेसिङली साधन आउनेहरूलाई सजिलो छ।
तपाईँले सुरुबाटै हेर्नुभयो भ्लग चाहिँ होइन, तपाईँको अघि नै मैले उहाँ गएर पनि गरेको थिएँ, तपाईँको बाटोहरू बनिसकेको छ। अब लगभग यो ठाउँ चाहिँ, यो स्पोट चाहिँ जस हामी पोखरेलीहरूलाई चाहिँ धेरैलाई थाहा छ र अन्य ठाउँको मान्छेहरूलाई पनि थाहा छ यो ठाउँ भनेर चाहिँ। यही ठाउँमा ठ्याक्कै यसरी आउँदाखेरि चाहिँ यो रेस्टुरेन्ट रहेको छ होइन, राम्रो छ एकदम। तपाईँको यहाँ रेस्टुरेन्टमा यति एउटै हो?
रेस्टुरेन्ट यहाँ नै हो, एउटा तल यहाँ थोरै तलपट्टि अब सानो होटलहरू चाहिँ छ, तर रेस्टुरेन्टको लागि चाहिँ यहाँ यो नै हो।
कस्तो छ अहिले हाम्रो व्यवसाय?
व्यवसाय अहिलेलाई फेरि फर्किँदो ठिकै छ, अहिलेलाई राम्रै छ। अहिले अलिकति बर्खाको टाइम भएको भएर पनि अलिकति फ्लो कम हो, नत्र अरू बेलालाई राम्रै छ रेस्टुरेन्ट।
त्यही हो गाइज होइन, रेस्टुरेन्ट चाहिँ राम्रो छ। अघि तपाईँहरूले देखि नै हाल्नुभयो। यहाँ अब त्यो बर्खाको समयमा चाहिँ अब झारहरू धेरै पलाउँछ नि त, त्यसको लागि सरसफाइ पनि चलिरहेको रहेछ। अनि मस्ट तपाईँकोमा कस्तो कस्तो के के सुविधाहरू छ यो हाम्रो टाइगर टप रेस्टुरेन्टमा चाहिँ?
अब हाम्रो टाइगर टप रेस्टुरेन्टमा स्पेसल्ली हाम्रो अब खाजा आइटमहरू नै हो। यसमा हाम्रो स्पेसल अब हामीले यहाँको स्पेसल भनेर दिने भनेको अब हाम्रो लोकल सुकुटीहरू, टाइगर ट्री स्पेसल खाजा सेट होइन।
ए खाजा सेट।
हजुर, अब अरू त नर्मल नै रेस्टुरेन्टहरूको खाजा आइटमहरू, फास्टफुडहरू चलिने नै भयो। अनि त्यो अनुसारको अब हाम्रो यहाँ मेनली ग्रुप टार्गेटेड हो, त्यसले गर्दा बार्बिक्यूको लागि होइन, तपाईँको ग्रुप एउटा बर्थडे पार्टीहरू अर्गनाइज यताउताको लागि एकदमै ठाउँ राम्रो छ। त्यसले हामीले मेनली चाहिँ त्यसलाई नै फोकस गरिरहेछौँ।
त्यही हो, यसो हेर्दाखेरि पनि तपाईँको पछाडि हाम्रो एयरपोर्ट पनि देखिनु भयो होइन,
हजुर, एकदम यो इन्टरनेसनल एयरपोर्ट।
एयरपोर्ट, यो हाम्रो एयरपोर्ट पनि देखिरहेको छ
हजुर, यो हाम्रो अब मेनली अब यहाँको लागि चिनाउनलाई हाम्रो यो प्रिन्स चार्ल्स ट्रेकभित्र पर्छ यो बाटो।
है।
हजुर, प्रिन्स चार्ल्स ट्रेकमा पर्ने बाटो हो यो।
ओहो,
त्यसले गर्दा यसको अब अझै निकट भविष्यमा यसको धेरै राम्रो सुधारहरू हुनेवाला छ यसमा।
त्यही हो, मैले पनि एउटा कुरो थप्न चाहेँ, हजुरहरू पनि समय मिलाएर आफ्नो ग्यादरिङ पार्टीहरू छ भने चाहिँ हजुरहरू पनि प्लिज भिजिट हाम्रो यस रुपटप रेस्टुरेन्ट एन्ड क्याफे, हाम्रो टाइगर टपमै भएको भनौँ न, टाइगर ट्री रेस्टुरेन्ट हो क्या होइन।
टाइगर ट्री। हजुर,
ल त्यही हो। अनि व्यवसाय, अब नयाँ व्यवसाय गर्नेहरूलाई केही सल्लाह दिन चाहनुहोस् त। हजुर भिजेको कति भयो खास यसरी होटेल लाइनमा, रेस्टुरेन्ट लाइनमा
म रेस्टुरेन्ट लाइनमा भिजेको म 8-10 वर्ष भयो, 8-10 वर्ष भयो।
भयो है?
अब पहिला तल अब त्यसरी आफ्नो नै भनेर त गरिएन, तर अब साथीभाइहरूकोमा सँगैमा यसो कहिलेकाहीँ कोलाबोरेसनमा काम गरियो।
पहिला तल पनि थियो, काम भयो,
त्यति बेला अब अलिकति नलेज भएर अनि त्यहाँबाट आफूले नै गरौँ भनेर अनि सुरु गरौँ पार्टनरसिप।
सोलो गरौँ, पार्टनरसिपमा चाहिँ जे होस् काम राम्रो हुँदैन नि त।
हजुर, सुरुमा हामी दुईजना पार्टनरले नै सुरु गरे हो यो रेस्टुरेन्ट।
ए ए
अब अहिले साथी पोर्चुगल हुनुहुन्छ होइन, साथी जानुभयो, उहाँलाई एकदमै धेरै धेरै माया, सबैले माया गरिदिनु भएको छ हामीलाई।
ए उहाँलाई पनि धेरै धेरै माया छ।
अब स्पेसल्ली मेरो साथीहरू तपाईँहरूले गर्दा पनि त एउटा पिआर रिलेसनले नै चल्या हो होइन, त्यसले गर्दा अब धन्यवाद तपाईँलाई र सबैलाई, प्लिज welcome.
त्यो पनि हो।
होइन, आइदिनु होला। अब हामीले दिन सक्ने राम्रो हस्पिटालिटी तपाईँहरूलाई सबै कुरो दिनेछौँ।
त्यो म डिस्क्रिप्सनमा उहाँको नम्बर पनि राखिदिन्छु। तपाईँहरू यदि आउन चाहनुहुन्छ भने चाहिँ आइदिनु होला। जस आफ्नो एउटा फ्यामिली इन्भाइरोमेन्ट पनि छ हजुरहरूको यहाँ चाहिँ होइन। तपाईँको मेन त यहाँ तपाईँको यहाँबाट पारी उता होइन, उताको सिन चाहिँ मैले देखाइनँ, अघि नै म हिँडेर आउने बेला चाहिँ देखाएको थिएँ। उता पारी फुल्ली फेरि तपाईँको हिमाल टरम्म यस्तो टल्केको देखिन्छ। अहिले चाहिँ अलिकति मौसम अलिकति खराब छ अहिले पोखराको, त्यति साह्रै हिमाल देखिएको छैन, खुलेको छैन। त्यही हो, हिमाल हेर्न छ भने बिहानै 5 बजे 6 बजे उठ्नुपर्ने हुन्छ, त्यही पनि अघिल्लो रात पानी परेको छ भने। अनि आउने कोहीले बिजनेस गर्न चाहनुहुन्छ रेस्टुरेन्ट क्याफे, उहाँहरूलाई के छ सल्लाह सुझाव?
म एकदमै उहाँहरूलाई सबभन्दा कुरो नयाँ व्यवसायीलाई सपोर्ट अलवेज अब इन्करेज गर्ने नै हो होइन।
त्यो चाहिँ हो।
अब गर्नु तर कस्तो भन्दा सबै कुराहरू ठाउँको अब पहिला यहाँ पानी थिएन, म त्यति बेला आँटेँ होइन, धेरै कुराहरूले असर गर्ने हुन्छ। त्यो भएर पहिला स्टडी गर्ने, धेरै लङ रन स्टडी गर्ने, त्यो कुरामा आफूले पहिला ज्ञान लिने अनि बल्ल गर्ने भन्छु म चाहिँ। झ्याप्पै गर्दा पनि मान्छेलाई हो सजिलै व्यवसाय हो भन्ने हुन्छ। स्टाफ म्यानेजमेन्टदेखि लिएर टेस्टदेखि लिएर हस्पिटालिटीदेखि लिएर सबै कुराले फरक पार्ने कुरा हो। त्यसले गर्दा सबै कुरा बुझेर गर्दामा एकदमै राम्रो, अगाडि बढ्दामा।
Thank you यार, एकछिन भयो नि टाइम दिएकोमा धेरै धेरै धन्यवाद छ।
हस्, एकदम धन्यवाद। एकदम साथी, एकदम
अब त्यही हो, हजुरहरूलाई अघि पनि भन्यौँ हामी दुईजनाले, अब हामी चाहिँ एउटा हाम्रो छुट्टै मित्रता छ होइन, हामीमा चाहिँ। त्यही भएर तपाईँहरू पनि कोही आउन चाहनुहुन्छ भने चाहिँ please do visit this cafe है। लोकेसन त तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, बिजेपुरबाट भित्र छिर्ने हो। त्यसपछि टाइगर टप कहाँ हो, टाइगर ट्री पहिलाको भएको टाइगर टप कहाँ हो भन्यो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ। अरू यतातिरको लोकलहरूले पनि भनिदिनुहुन्छ। त्यही अरू त केही छैन। त्यही हो, मारी भ्लग्सको नाम लिएर आउनुलाई अलिअलि डिस्काउन्ट दिन सक्छु है।
एकदम स्योर। मारी भ्लग्स भनेर आउनेको लागि त म स्पेसल्ली मेरो साथीको रेकमेन्डेसनमा आएकोहरूलाई त अझ राम्रो ट्रिटमेन्ट भयो अरे नि हाम्रो साथीहरूलाई त।
ल, यति भन्दै हामी दुईजनाको बहस यहीँ टुङ्ग्याउँदै म मारी भ्लग्स पनि बिदा लिन चाहन्छु आज यहीँदेखि।
एकदम
ल हस् त, धन्यवाद। Back to back.
हस्, धन्यवाद, नमस्ते।
मायाका कुरा छाडिदेऊ, ती बाचा बन्धन तोडिदेऊ, नराख मनमा पीडा, सबै बिर्सिदेऊ।